सशक्त आन्दोलन छ। आन्दोलनलाई ल सरकारलाई समक्ष आफ्नो विचार पुर्याउनको लागि म नाङ्गे खुट्टा आन्दोलनमा सक्रिय छु।
विद्यार्थीले हेर्ने दृष्टिकोण त हिजो पनि उस्तै थियो, आज पनि त्यस्तै छ, त्यस्तो नकारात्मक छैन। शिक्षक शिक्षिकाहरू भने मलाई लाग्थ्यो उहाँहरू त पढे लेखेका मान्छे, नाम निकालेर आएको मान्छे अथवा शिक्षा पेसा भनेको चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर पढाउनुहुन्छ भने मलाई चाहिँ त्यस्तो भेदभाव हुन्न जस्तो मलाई लाग्थ्यो। तर एकैछिन झट्ट उहाँहरूसँग घुलमिल हुन भने मलाई गाह्रो नै भयो सर।
अलि जुन पढे लेखेका मान्छेबाट नै तपाईँ अलिक खतरा महसुस गर्नुहुन्छ?
होइन भयो सर। अब के हुन्छ भने अब यसले के पढाउला र यस्तो मान्छेलाई ल्याउने, यस्तो मान्छेलाई यहाँ ल्याउने, यो त एउटा थपना मात्र हो भन्ने तरिकाले जस्ता कुराहरू पनि गरिए।
सशक्त आन्दोलन छ। आन्दोलनलाई ल सरकारलाई समक्ष आफ्नो विचार पुर्याउनको लागि म नाङ्गे खुट्टा आन्दोलनमा सक्रिय छु।
विद्यार्थीले हेर्ने दृष्टिकोण त हिजो पनि उस्तै थियो, आज पनि त्यस्तै छ, त्यस्तो नकारात्मक छैन। शिक्षक शिक्षिकाहरू भने मलाई लाग्थ्यो उहाँहरू त पढे लेखेका मान्छे, नाम निकालेर आएको मान्छे अथवा शिक्षा पेसा भनेको चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर पढाउनुहुन्छ भने मलाई चाहिँ त्यस्तो भेदभाव हुन्न जस्तो मलाई लाग्थ्यो। तर एकैछिन झट्ट उहाँहरूसँग घुलमिल हुन भने मलाई गाह्रो नै भयो सर।
अलि जुन पढे लेखेका मान्छेबाट नै तपाईँ अलिक खतरा महसुस गर्नुहुन्छ?
होइन भयो सर। अब के हुन्छ भने अब यसले के पढाउला र यस्तो मान्छेलाई ल्याउने, यस्तो मान्छेलाई यहाँ ल्याउने, यो त एउटा थपना मात्र हो भन्ने तरिकाले जस्ता कुराहरू पनि गरिए।
गाह्रो चाहिँ अब गाह्रो नै छ, अब घरमा रेस्ट गर्नुपर्ने है। तर कुरो के भइदियो त भन्दाखेरि म चाहिँ उपस्थितिको अपरिहार्य मैले सोचेँ, मेरो मन मस्तिष्कले मेरो दिल दिमागले नै त्यही भन्यो।
र मेरो शुभ नाम राम किशोर राय यादव हो। मेरो घर रौतहट जिल्ला माधव नारायण नगरपालिका 5 श्री राधाकृष्ण मावि मिठुवा रौतहट। म राहत प्रावि अपाङ शिक्षक हुँ।
आन्दोलनमा कति दिनदेखि यता हुनुहुन्छ हजुर?
म आन्दोलनमा 8-10 दिनदेखि छु। सरकार चाहिँ के छ, बहिरालाई घोच्याउँदा सुन्छ, नबहिरालाई जति घोच्याउँदा ऊ सुन्दैन। सुतेकोलाई जगाउँदा चाँडै उठ्छ, न सुते जस्तो गरेकोलाई जति जाग्दा पनि जाग्दैन। त्यस्तै सरकार छ। तर हामी चाहिँ यस्तो अवस्था हेरी हेरिकन सबैजनाले हेरिराख्नु भएको छ। तैपनि म एउटा अपाङ्गलाई सरकारलाई अनुरोध गर्न चाहन्छु कि अपाङ्गलाई छुट्टै व्यवस्था मिलाउनुपर्छ।
खुट्टामा चप्पल पनि छैन हजुरको, कसरी गाह्रो भइरहेछ नि यस्तो गर्मीमा? कतिको यो आन्दोलनमा चाहिँ आइरहँदा कति गाह्रो भइरहेछ हजुरलाई?
हजुर, चप्पलमा मेरो खुट्टामा चप्पल छैन, किनभने पशुपतिमा गएको थिएँ दर्शन गर्नको लागि। उहाँको सर्भेन्टले अथवा सरसफाइ गर्नेवालाले एउटा जुत्ता सम्झेर फोहोर होला भनेर डस्टबिनमा राखिदियो होला। म भोलिको कुरा हो। त्यसपछिमा रातितिर आउँदाखेरि मैले जुत्ता भेटाएन। म बिहान हुँदाखेरि म पसल खोजिरहेको छु किन्नको लागि, पसल भेटाएँ म किनिहाल्छु। तैपनि यहाँ सशक्त आन्दोलन छ। आन्दोलनलाई ल सरकारलाई समक्ष आफ्नो विचार पुर्याउनको लागि म नाङ्गे खुट्टा आन्दोलनमा सक्रिय छु।
अहिले काठमाडौँ आइसकेपछि कहाँ बस्नुहुन्छ अहिले?
हो, म काठमाडौँ आइसकेपछि म गौशालाको धर्मशालामा बस्छु र मेरो पशुपतिनाथको दर्शन गर्न मलाई सजिलो लाग्छ, त्यसै म त्यहाँ बसेको छु।
त्यहाँबाट हिँडेरै आउनुहुन्छ यहाँसम्म?
होइन, हिँडेर त आउनु थिएन, बसमा म आएछु। बसवालाले चाहिँ सहित गेटमा ओलारिदियो भने कि यहाँबाट जानुपर्छ। त्यहाँबाट म सोद्धा सोध्दै कि मिलेन, साथीहरू यसो भेटा मैले बाटोमा थाहा थिएन, पैदलै यहाँसम्म आएँ म हिँड्दा।
हजुरले पढाउन थालेको कति वर्ष भयो?
हो, मेरो नियुक्ति छ 2066 साल वैशाख 22 गतेदेखि म अटुट न अटुट हुने गरी म सेवा गरिरहेको छु। श्री राधाकृष्ण माई मिठुवा रौतहट। सकेछ भने सामनेमा त कोही कसैले भन्न सक्दैन, तर पाछामा टिका टिप्पणी हुन्छ, यसो छ। अस्ति नै चाहिँ वीरमा एउटा सर माने मेरो बारेमा कुरा गर्दा गर्दै एकजना सर अपशब्द मसँग होइन, ऊ अर्कोसँग मेरो बारेमा भन्दै थियो कि फलाना कहाँ छ, फलाना फलाना लाङ्गडा कहाँ छ भनेर। एकजना मेरो चिनेको साथीले भोलि यो त फलानालाई भनिरहेछ भने, त उसलाई डाँट्यो, है तपाईँ पनि शिक्षक, उहाँ पनि शिक्षक, तपाईँको विद्यालयको शिक्षक छ, ए शिक्षक भएर यसो भन्नुपर्छ।
हजुरको यो अवस्था कसरी आयो, कसरी भयो, यो के थोरै सम्झिनुहुन्छ?
हो, सम्झन्छु। यो धेरै दुःखको कुरो हो मेरो जीवनमा। म 2.5 वर्षको हुँदाखेरि म बिस्तारै बिस्तारै पाउँ पाउँ हिँड्दै थिएँ। त्यति बेला नै गाउँघरका डाक्टर नै भन्नुपर्छ, डाक्टरले चाहिँ ज्वरोमा इन्जेक्सन लगाइदियो हिपमा। त्यसको टुप्पो पहिला पहिला चाहिँ 100-200 अन्दाजी भन्छु, हजारौँ आदमीलाई एउटै सुईले चाहिँ इन्जेक्सन दिन्थ्यो। त्यसको सब किदम चाहिँ सुनिन्छ, कसैले भन्छ भने म त ज्ञान थिएन त्यति बेला। सबैले भन्छ कि त्यस सुईको बोनमा टुप्पो बोनमा सुईको टुप्पो टुटियो। ऊ डाक्टरले चाहिँ मलाई भनेन। पछि गएर बोन चाहिँ सड्यो, घाउ भयो। घाउ इलाजको क्रममा मेरो खुट्टा आफै हो के भन्छ काट्नु पर्यो।
क्यान्सर भयो।
इन्डियामा गएर लहेरियासरायमा गएर मेरो आमा बुवालाई कटवाइदिनु पर्यो। म त्यति बेला म 3 वर्षको थिएँ।
3 वर्षदेखि यसरी नै एउटा लट्ठीको सहारामै हजुरले चाहिँ ओहोर दोहोर जे पनि गरिरहनु भएको छ अहिलेसम्म।
हजुर, 3 वर्षदेखि नै हुँदाहुँदै आजसम्म यो समय व्यतीत गरेको छ। यस्तै गरेर म अध्ययन पनि गरेँ र जागिर पनि राहत कोटामा पनि म पठन पाठन गरेको छु।
हजुरले कुन कुन सब्जेक्ट पढाउनुहुन्छ?
हो, म त अङ्ग्रेजी पढाउँछु, म अङ्ग्रेजी सब्जेक्ट पढाउँछु, अङ्ग्रेजी सब्जेक्ट।
हजुरलाई स्कुलमा चाहिँ के अरे विद्यार्थीहरूले चाहिँ कतिको सम्मान गर्नुहुन्छ?
हो, म जुन विद्यालयमा म पढाउँछु मेरो घरबाट 10 किलोमिटर टाढा छ।
10 किलोमिटर?
हो, 10 किलोमिटर टाढा छ। म चाहिँ डाँफेमा जान्छु, टेम्पोमा जान्छु। सरोठाबाट चाहिँ 7 किलोमिटर सखुवा पर्छ र 7 किलोमिटर सखुवाबाट ओर्लेर म 3 किलोमिटर सधैँ हिँडेर जान्छु र हिँडेर फेरि सखुवा चोकमा आउँछु। मेरो 10 बजेतिर जानको लागि हतार हुन्छ, तर 4 बजेपछि मलाई हतार हुँदैन, म रातिसम्म पनि पुग्न सक्छु। तर यहाँ समयको अभाव भएकोले बिहानै बिहानै हिँड्न मलाई धेरै अप्ठ्यारो लाग्छ।
नाम तोया विक, म जनमार्ग मावि पूर्व खोला गाउँपालिकाको शिक्षक।
हजुर यो आन्दोलनमा कति दिनदेखि हुनुहुन्छ?
आन्दोलनमा म 22 दिनदेखि नै छु भन्नुपर्छ। यो जुन हजुर सुरुवात जुन 20 गतेदेखि सुरुवात भयो, 81 सालदेखि भनौँ, आज 82 सालसम्म पनि आजको दिनसम्म पनि यिनै सडकमा छु भन्नुपर्छ।
सुरुवातीदेखि नै हुनुहुन्छ?
मुस्किल त मलाई मात्र होइन, जति पनि शिक्षकहरू हुनुहुन्छ, जति पनि यो आन्दोलनमा समावेश हुनुभएको छ, जति पनि दिनरात खटिनु भएको छ, हामी सबैलाई मुस्किल छ। र त्यही सँगसँगै मलाई त अब समग्रमा त्यस्तो मुस्किल त छैन, तर पनि जति अरूले भोग्नु भएको छ त्यति भोग्नुपर्छ मैले पनि भन्ने अभिप्रायले चाहिँ म यहाँसम्म आएको भन्नुपर्छ। यो जुन ऐनको कुरा छ, शिक्षा ऐन ल्याउनुपर्छ, हामी सबै शिक्षकहरूको माग अथवा हक अधिकार चाहिँ त्यसमा लेखिएको हुन्छ, जसले गर्दा चाहिँ हामीलाई हरेक कुरामा चाहिँ सहज हुन्छ भन्ने तरिकाले जुन आन्दोलन भइरहेको छ त्यसमा पनि म आफ्नो सहभागिता जनाएको भन्नु। जिन्दगी भनेको एउटा सङ्घर्ष नै हो, केही चिज पाउनको लागि केही चिज गुमाउनु पर्छ भन्ने एउटा भनाइ छ। जुन आफ्नो जुन ऐन आउँछ भने म जस्तोसुकै समस्या जस्तोसुकै परिस्थितिसँग पनि सामना गर्न सक्छु भन्ने तरिकाले हाम्रो जुन स्कुलमा बैठक बसेको थियो, हाम्रो शिक्षा महासङ्घ जुन हाम्रो गाउँपालिकामा थियो, त्यहाँबाट चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ कि भन्ने यही तपाईँले सोधेको प्रश्न हामीलाई गर्नुभएको थियो, मलाई गर्नुभएको थियो। मैले होइन, जति तपाईँले भोग्न सक्नुहुन्छ त्यति मैले भोग्न सक्छु, जति तपाईँले सहन सक्नुहुन्छ त्यति सहन सक्ने शक्ति ममा पनि छ। त्यसले गर्दा त्यो आन्दोलनमा चाहिँ म पनि जानुपर्छ भन्ने मैले माग राखिसकेपछि ल त्यस भए हुन्छ भनेर मलाई पारित गरेर पठाउनु भएको हो। यहाँको काठमाडौँ त एक किसिमले सोच्दा गाउँभन्दा त मलाई अलिकता सहजै लाग्छ, गाउँका ती उकालो ओह्रालोहरू झर्न चढ्न चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ तपाईँले भन्न खोज्नुभएको जुन ट्राफिक जामदेखि लिएर गाडीको यताउता हुँदा चाहिँ समस्या हुनु आफ्नो ठाउँको कुरा भयो, नत्र भने यहाँ हिँड्न चाहिँ हामीलाई सहज नै छ जस्तो मलाई लाग्छ, सहज नै छ भन्छु मैले।
तपाईँलाई यो आन्दोलनमा यताउता सघाइरहने व्यक्ति कोही हुनुहुन्छ कि या आफै तपाईँ योदेखि यहाँ ठाउँ जस्तै बस्ने ठाउँदेखि यहाँसम्म, यहाँदेखि बस्ने ठाउँसम्म तपाईँले आफै गर्नुहुन्छ?
समग्रमा आउँदा गाडीमा आउँदा त सबै शिक्षकहरू मसँगै हुनुहुन्थ्यो, तर यहाँबाट छुटिसकेपछि सायद उहाँहरू आफ्नो काम हुन्छ, यो आन्दोलन भनिसकेपछि एकै ठाउँ बसेर पनि साध्य नहुन सक्छ भन्ने अभिप्रायले पनि होला उहाँहरू फरक फरक बाटोमा हिँड्दै हुनुहुन्छ भने म आफ्नै तरिकाले म बिहान लगभग 11 बजे भन्यो भने 11 बजे नै यहाँ आइपुग्छु र साँझ म आफ्नै गतिमा चाहिँ घर पुगेको हुन्छु, आफ्नै तरिकाले चाहिँ म कोठामा पुग्न सक्छु भन्ने मलाई लाग्छ।
काठमाडौँ आएर कता बस्नुहुन्छ हजुर?
म थस्केल बस्छु।
खेलमा बस्नुहुन्छ, त्यहाँबाट यहाँ आउने, यहाँबाट त्यहाँ जाने,
हजुर, यहाँबाट त्यहाँ जाने, त्यहाँबाट यहाँ आउने काम चाहिँ दैनिक रूपमा भइरहेछ। आज 22 दिन भयो, 22 दिनसम्म त्यो यात्रा चाहिँ बढिरहेछ भन्नुभयो। थोरै विगतलाई सम्झँदा त म जुन 76 सालको मेरो नियुक्ति हो, त्यति बेला जुन मैले चाहिँ खास म काठमाडौँमै बसेर दोहोरी साजमा काम गर्दा गर्दै शिक्षा सेवा आयोग खुल्यो। खुलिसकेपछि मैले परीक्षा दिएँ, परीक्षा दिइसकेपछि मेरो नाम निस्क्यो। नाम निस्किसकेपछि आफ्नो गाउँमा पनि सधैँभरि सहर केन्द्रित हुनुहुन्न, आफ्नो गाउँमा गएर आफू जन्मेको ठाउँलाई सेवा गर्नुपर्छ भन्ने भाव मेरोमा रह्यो। त्यही तरिकाले म गाउँपालिका रोजेँ। गाउँपालिकामा रोजेर त्यो ठाउँमा जाँदा चाहिँ अलि हेर्ने नजर चाहिँ शिक्षक शिक्षिका भनेर नहुँदो रहेछ सर। अब लेखेका कुरा लेख्न पो सजिलो भएर जब व्यवहारमा लागू गर्न भने उहाँहरूलाई सायद गाह्रो भयो अथवा मलाई देखिसकेपछि विभिन्न टिका टिप्पणी त भए, टिका टिप्पणी भइसकेपछि एकैछिन त लाग्थ्यो मलाई गाह्रै पो हुन्छ कि यहाँहरूसँग फेस गर्न सक्दिनँ कि भन्ने मलाई लाग्थ्यो। तर म शिक्षक हो, हुन आएको, मैले एउटा जिम्मेवारी पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नको लागि म हरेस खानुहुन्न र आफ्नो खुट्टा कमाउनुहुन्न भन्ने मलाई लाग्यो र ठिकै छ भन्ने तरिकाले चाहिँ मैले उहाँहरूलाई पनि कुरा बुझाउन सके जस्तो आज लाग्छ। आज लगभग 5-6 वर्ष भइसक्यो। आज भने विद्यार्थीले हेर्ने दृष्टिकोण त हिजो पनि उस्तै थियो, आज पनि त्यस्तै छ, त्यस्तो नकारात्मक छैन। शिक्षक शिक्षिकाहरू भने मलाई लाग्थ्यो उहाँहरू त पढे लेखेका मान्छे, नाम निकालेर आएको मान्छे अथवा शिक्षा पेसा भनेको चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर पढाउनुहुन्छ भने मलाई चाहिँ त्यस्तो भेदभाव हुन्न जस्तो मलाई लाग्थ्यो। तर एकैछिन झट्ट उहाँहरूसँग घुलमिल हुन भने मलाई गाह्रो नै भयो सर।
अलि जुन पढे लेखेका मान्छेबाट नै तपाईँ अलिक खतरा महसुस गर्नुहुन्छ?
होइन भयो सर। अब के हुन्छ भने अब यसले के पढाउला र यस्तो मान्छेलाई ल्याउने, यस्तो मान्छेलाई यहाँ ल्याउने, यो त एउटा थपना मात्र हो भन्ने तरिकाले जस्ता कुराहरू पनि गरिए। अनि हाम्रो हेड सर हुनुहुन्थ्यो, सुरुको हेड सर, उहाँलाई पनि एउटा दबाब जस्तो गरिए, त्यस्तो नदेख्ने मान्छेलाई ल्याएर यहाँ के गर्न खोजेको, त्यस्तो नदेख्ने मान्छेलाई स्वीकार गर्ने भनेर पनि उहाँलाई केही कुराहरू चाहिँ भनिएका रहेछन्। तर पनि ठिक छ सर, नआत्तिनु, मैले यी भनेका कुराहरूलाई म आफै प्रश्नको उत्तर मैले बोलेर भन्दा गरेर दिन्छु भनेर चाहिँ आज ती कुराहरूलाई चाहिँ मैले अगाडि बढाएर चाहिँ कुनै पनि उसमा एङ्गलबाट नआत्तिकन आफूलाई समाधान गर्न चाहिँ सफल भएको छु सर।
हजुर चाहिँ कुन विषयको शिक्षक?
म चाहिँ सामाजिक पढाउँछु सर।
मेरो नाम चिनबहादुर कुमाल हो सर।
हजुर अहिले कहाँबाट आउनुभयो सर?
म तनहुँबाट आएको सर। मेरो चाहिँ तनहुँ म्याग्दे गाउँपालिका पर्छ, वार्ड नम्बर 7 मेरो घर चाहिँ। अनि मैले पढाउने विद्यालय चाहिँ म्याग्दे 4 मिनमाविमा पढाउँछु। अहिले रात प्रावि रात दरबन्दीमा चाहिँ कार्यरत छु भनौँ सर।
कति दिनदेखि आन्दोलनमा हुनुहुन्छ सर?
म आन्दोलन चाहिँ आजैबाट चाहिँ सहभागी भएको सर।
आज तनहुँबाट यता आउनुभएको। कतिको अप्ठ्यारो भइरहेछ सर? तपाईँ त आफै पनि यति अपाङ्ग हुनुहुन्छ केही हिसाबले होइन, अब यति यो काठमाडौँको सडकमा चाहिँ तपाईँले कतिको कष्टकर बनेको छ आन्दोलन गरिरहँदाखेरि?
अब कष्टकर त अलिअलि भइहाल्छ सर होइन, त्यो नहुने होइन, तर कष्टकर भयो भन्दैमा मैले पनि हामीले भनौँ न एउटा अधिकार खोज्नको लागि, आफ्नो हक अधिकारको लागि चाहिँ राज्यसँग चाहिँ हक अधिकारको लागि चाहिँ यहाँ लडाइँ लड्न आएका छौँ सर।
मेरो जुबिलाल रिजाल हो,
हजुर कहाँबाट आउनुभयो?
म रुकुम जिल्लाको लुम्बिनी प्रदेशबाट।
कति दिनदेखि यो आन्दोलनमा सहभागी हुनुहुन्छ हजुर?
म सुरुदेखि छु। यो 2000 को 35-36 को शिक्षक आन्दोलनले एउटा राष्ट्रिय स्तरमा एउटा धक्का लियो। त्यसले इलेक्सन पनि बनायो निर्दल बहुदलको। त्यसको चस्स म बच्चा छँदै मलाई छुएको थियो र शैक्षिक आन्दोलनकै दौडानमा म 45देखि यो शिक्षण पेसामा समर्पित भएको व्यक्ति हुँ र अहिलेसम्म यसको सुनवाई नहुँदाखेरि म पनि यहाँ आएर एकछिन आफ्नो हैसियत जनाउनुको लागि म उपस्थित भएको छु। मलाई कुनै पनि अरू स्वार्थ छैन, मलाई जे भए पनि पुरानो थाहै हो, 45-46 थाहै हो, 46 सालकै। तर के हो त भने राष्ट्रिय स्तरका जल्दा बल्दा समस्यासँग एकैबद्धता जनाउनु मेरो चाहिँ दायित्व हो भन्ने मैले ठान्छु। गाह्रो चाहिँ अब गाह्रो नै छ, अब घरमा रेस्ट गर्नुपर्ने है। तर कुरो के भइदियो त भन्दाखेरि म चाहिँ उपस्थितिको अपरिहार्य मैले सोचेँ, मेरो मन मस्तिष्कले मेरो दिल दिमागले नै त्यही भन्यो र म उपस्थित भएँ। अप्ठ्यारोका हिसाबले अब जिल्लागत भन्दा यहाँ चाहिँ केही सहज छ नै, जस्तै जाम हुनु स्वाभाविकता नै छ, किनभने यहाँका बाटाहरू साँघ्रा छन् राजधानीका र गाउँमा बाटो पिच भएको छैन, अप्ठ्यारो छ। म पनि बाइकबाटै लडेर 3 महिना भइसक्यो है। यसको केही ट्रिटमेन्टका कुराहरू पनि थिए, यसलाई चाहिँ डाक्टर साहबलाई देखाइयो, त्यहाँलेबाट पनि अब खासै त्यस्तो अप्ठ्यारो छैन, यो चाहिँ आफ्नै तरिकाले छिटो आराम गरेपछि निको हुन्छ भन्ने छ। र छिटोभन्दा छिटो आफैले सम्झौता गरेको, आफैले चाहिँ हामी कार्यान्वयन गर्छौँ भनेर यो ल्याउँछु, शिक्षा विधेयक ल्याउँछु भनेर हस्ताक्षर गरिसकेपछि निशर्त चाहिँ यही पुराना मागहरू चाहिँ सम्बोधन गरियोस् हाम्रो नेपाल सरकारले, म त्यही भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।